चाहिँ धन्यको हो भनेर येशूले भन्नुभयो। आमेन। र मेलमिलाप गराउनेहरू चाहिँ परमेश्वरको छोराछोरी हो भनेर भन्नुभएको छ। त डाँडामा दिनुभएको उपदेशमा येशू प्रभुले मेलमिलाप गराउनेहरूलाई चाहिँ धन्यको भन्नुभएको छ। हेर्नुहोस् है, यो कसैले भन्नुभएको होइन, येशू प्रभु आफैले भन्नुभएको छ, मेलमिलाप गराउनेहरू चाहिँ धन्यकोहरू हो। अनि येशूले दिनुभएको शिक्षामा चाहिँ मेलमिलापले चाहिँ एउटा विशेषता बोकेको छ। अनि येशूले शिक्षा मात्रै दिनु भएन, तर यो मेलमिलाप गराउने जुन शिक्षा दिनुभयो यसलाई चाहिँ यथार्थमा गरेर देखाउनु पनि भएको छ। आमेन। सबैभन्दा पहिला जति बेला येशू ख्रीष्ट प्रभु सेवकाईमा उत्रिनुभयो जवान अवस्थामा, सेवकाईमा निस्कनु बित्तिकै उहाँले सुसमाचार गर्दै आउँदाखेरि कसो भन्नुभयो भन्नुहोस् त, पश्चाताप गर, किनभने परमेश्वरको राज्य, स्वर्गीयको राज्य चाहिँ नै नजिक आइपुगेको छ, तिमीहरू हरेकले पश्चाताप गर भन्दै उहाँ प्रचार गर्दै गर्दै आउनुभयो। यानि कि येशू ख्रीष्ट प्रभुले सबभन्दा पहिला मानिसहरूलाई चाहिँ परमेश्वरसित मिलाउने काम गर्नुहुँदैछ। पश्चाताप गर, स्वर्गीयको राज्य नजिक आइपुगेको छ, तिमीहरूले पाप मोचनको लागि पश्चाताप गर्नुपर्छ, पश्चाताप गर, मिलाउने काम गर्दैछ। मानिसहरू, पापी मानिसहरूलाई परमेश्वरसित मिलाउने काम गर्नुहुँदैछ। पहिला कुरो उहाँले मेलमिलाप गर भनेर शिक्षा मात्रै दिनु भएन, मिलाप गराउने काम गर्नुहुँदैछ। दोस्रो कुरो चाहिँ हेरोद र पिलातस, त्यो समयको न्यायाधीशहरू, अख्तियारवालाहरू, यो दुईजनाको बिचमा चाहिँ बैरभाव थियो भनेर बाइबलले भन्छ। यानि कि दुश्मनी थियो, दुईटा राजाहरू मिल्दैन थियो। हेरोद आफ्नो प्रान्तमा भयङ्कर थियो, पिलातस आफ्नो प्रान्तमा भयङ्कर थियो। यिनीहरू दुईमा डरलाग्दो कटक्ष दुश्मनी थियो, बैरभाव थियो बाइबलले भन्छ। तर जब येशू ख्रीष्ट प्रभुलाई पक्रा परे, पक्रा परिसकेपछि हेरोदकोमा लगियो। हेरोदले भन्दछ, यो मान्छेमा मैले सबै जाँचपुछ गरेँ, पडताल गरेँ, यो मान्छेकोमा सबै कुरो हेरेँ, तर यो मान्छेमा कुनै दोष छैन, यो मान्छेलाई पिलातसमा पठाइदेऊ। अनि उसलाई पिलातसकोमा लगियो। अनि पिलातसले फेरि उसमा सबै जाँच पडताल गर्यो, के कसो सोधपुछ गर्यो, उसमा कुनै पनि दोष देखेन। अनि उसले भन्दछ, यो चाहिँ हेरोदको प्रान्तको मान्छे हो, म मिलाउँदिनँ, पठाइदियो हेरोदकोमा। फेरि हेरोदकोमा ल्याइयो। हेर्नुहोस् त, हेरोदले पिलातसकोमा पठाइएको थियो, पिलातसले फेरि हेरोदलाई नै फर्काइदियो। त्यो एकजना मान्छे येशू ख्रीष्ट प्रभु यहाँदेखिको त्यहाँ, त्यहाँदेखिको यहाँ शत्रुको घरमा ओह्रो दोहोरो हुँदाखेरि दुईजना शत्रुहरू मित्र भएको छ त्यो दिन। आमेन। बाइबल लुका 23:12 भन्छ, त्यसै दिनदेखि उनीहरू मित्रता भएको छ, यानि कि मिलाप गराएको छ। येशू ख्रीष्ट प्रभु मृत्यु सहीमा हुँदाखेरि पनि मिलाप गर्ने काम उहाँले गर्नुभएको छ। हालेलुया। त्यो समयमा एउटा घटना म तपाईँलाई बताउँछु। लुका 22:50 यहाँ लेखेको छ। यहाँ के भएको छ भने येशू ख्रीष्ट प्रभुलाई जस्तो पक्रनको लागि भाला, डन्ठा, घोचा, वर्षा लिएर आएर समाते, समात्नु बित्तिकै प्रभुसँग भएको एकजना प्रभुको चेलाले फुत्त म्यानबाट तरवार झिकेर एकजनाको कान, मुख्य पुजारीको जुन दास थियो त्यसको कान चुडाइदियो। तरवारले हानेर कान भुइँमा झरेको देख्दैछ प्रभुले। अनि त्यति नै बेला प्रभुले हकारेर भन्दछ, जसले तरवार चलाउँछ त्यो तरवार चलाउने तरवारले नाश हुन्छ, तिमीले यसो गर्नु हुँदैन। भुइँमा झरेको कान टिपिकन चाहिँ कान जोडिदिने काम गरेको छ। हालेलुया। उसलाई कान लगाइदिने काम गरेको छ। किन भन्नुहोस् त, यदि त्यो कान नजोडिदिएको भएदेखिलाई त्यही दिनदेखिको त्यो मुख्य पुजारीको जुन चाहिँ दास थियो, त्यो दास अनि जसको कान काटिएको थियो, त्यो दुईजनाको बिचमा दुश्मनी हुने थियो। त्यो दुश्मनी नहोस् भनेर चाहिँ येशू प्रभुले भुइँमा झरेको कान पनि टिपेर त्यहाँ जोडिदिनु भएको छ। हालेलुया। यानि कि त्यो दुईजनाको बिचमा मेल गराउने काम गरेको छ, मेलमिलाप ल्याउने काम गरेको छ। यसले गर्दाखेरि येशू ख्रीष्ट प्रभुले धन्य मेलमिलाप गराउनेहरू, तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी हुनेछौ भनेर जुन चाहिँ शिक्षा दिनुभयो डाँडाको उपदेशमा, त्यो कुरोलाई यथार्थ रूपमा आफ्नो जीवनमा उहाँले पुरा गरेर देखाउनु भएको छ। हालेलुया। परमेश्वरको मानिसहरूले चाहिँ नि जहिले पनि मिलाप गर्ने काम गर्दछ। परमेश्वरको छोराछोरीले चाहिँ जहिले पनि मिलाउने काम गर्छ, फुट गराउने र झगडा गर्ने कुराहरू कहिले पनि गर्दैन भनेछ। याद गर्नुहोस् है, परमेश्वरको छोराछोरी हो भने। एकजना प्रभुको दासले एउटा आयरल्यान्डमा यसो हेऱ्यो, त्यो आयरल्यान्डमा चाहिँ धेरै विश्वासी रहेछ, कहिलेदेखिको सेवा गर्दै बसेको, तर एउटा चर्चको विश्वासी अर्को चर्चको विश्वासीलाई मन पराउँदैन, अर्को चर्चको विश्वासी अर्को चर्चलाई मन पराउँदैन, एउटा पास्टर अर्कोसँग मिल्दैन, अर्को पास्टर अर्को सेवा मिल्दैन। अरे बापरे, सबैजना प्रभुको सेवा गर्ने मान्छे हो। त्यो आयरल्यान्डभित्र जति पनि बसेको चर्चेसहरू छ, हरेक पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनेहरू, बाइबल बोक्ने विश्वासीहरू, तर मिल्दैन। यिनीहरूको बिचमा फुट छ, एउटाले अर्कोलाई मन पराउँदैन, डाहा गर्छ, एउटाले अर्कोको कुरा गर्छ, एउटाले अर्कोलाई मन पराउँदैन।
त्यहाँदेखि चाहिँ यो प्रभुको दासले कस्तो सोच्यो भने नि, प्रार्थना गर्यो, प्रभु यहाँ भएको जति पनि विश्वासीहरू छ, हो त तपाईँ प्रभुकै छोराछोरी त, यिनीहरूको बिचमा मेलमिलाप छैन, अब म के गर्छु, एउटा तपाईँले मलाई बुद्धि दिनुहोस्। उसले के गर्यो भने एउटा भिडियो बनायो, म्युजिक भिडियो। अनि त्यो म्युजिक भिडियो चाहिँ मेलमिलाप गराउने यही सन्दर्भमा रहेछ, धन्य मेलमिलाप गराउनेहरू तिमीहरू चाहिँ परमेश्वरको छोराछोरी भनिनेछौ भन्ने यही वचनको सन्दर्भमा एउटा भिडियो बनाएको छ मजाले। अनि त्यो भिडियो बनाएर एउटा पास्टरको घरमा गएछ, पास्टरसँग बात गरेछ, हेर्नुहोस् एउटा मैले म्युजिक भिडियो बनाएको छु, तपाईँलाई कस्तो लाग्छ हेरिदिनुहोस् ल भनेर पास्टरलाई राखेछ, विश्वासीलाई पनि राखेछ। अनि भिडियो देखायो, भिडियो हेरिसकेपछि डल्लै विश्वासी रोएछ, पास्टरको पनि गाउँ गाउँ रोएछ, अरे हाम्रै आफ्नै सन्तान प्रभुको रगतले किनेको आफ्नै मान्छेलाई हामीले यस्तो घिन गरिरहेको छौँ, उनीहरूको विषयमा कुरा गरिरहेको छौँ, उनीहरूलाई मन पराउँदैनौँ, हामी के भएको, प्रभु क्षमा गर्नु, सबैजनाले प्रस्ताव गरेछ। अनि त्यो ग्रुपकोलाई लिएर अर्को पास्टरकोमा गएछ, फेरि हो अर्को विश्वासी अर्को चर्चको पास्टर राखेर फेरि त्यो म्युजिक भिडियो देखायो, त्यहाँकोहरूले पनि प्रस्ताव गरेछ। त्यस पश्चात दुईटा मण्डलीको राखेर सेवा गरेछ, अर्को मण्डलीकोलाई पनि राखेर त्यही भिडियो देखायो, त्यो मण्डली गएर पनि थपिन आयो। यसो गर्दै गर्दै त्यो डल्लै आयरल्यान्डभरि भएको जति पनि चर्चहरू त्यो विश्वासीहरू सब मेलमिलापमा आएछ। हालेलुया। तर एउटा साँचो विश्वासीले चाहिँ जहिले पनि मेलमिलाप गर्ने काम गर्छ, फुट गराउने र झगडा ल्याउने कुराहरू कहिले पनि गर्दैन, उसले मेलमिलाप गर्ने काम गरिरहेको हुन्छ। मेलमिलाप गराउने जुन यो स्वभाव छ नि, यो चाहिँ परमेश्वरबाटको स्वभाव हो। फुट गराउने स्वभाव, झगडा ल्याउने स्वभाव, यो चाहिँ परमेश्वरबाटको होइन प्रियजन।